छ? 1 2 3 4 छ भनेपछि यसको अर्डर के हुन्छ होला? ल लेख्नुहोस् त। यसको सँगसँगै ल यसको अर्डर लेख्नुहोस्। 2 बाई 2 र 1 बाई 1। ल ठिक छ है। यसको अर्डर हो 2 बाई 2 र यसको अर्डर हो 1 बाई 1। ल अब हामी म्याट्रिक्सको टाइप्समा जाऊँ है। Types of matrices, matrix, types of matrix. अब म्याट्रिक्सको एरेन्जमेन्टको आधारमा है, on the basis of their arrangement, how they are arranged, त्यसरी हामीले म्याट्रिक्सको डिफ्रेन्ट टाइप्सहरू छ, जसमा फर्स्ट टाइप भनेको रो म्याट्रिक्स। कुन म्याट्रिक्स हो? Row matrix. रो म्याट्रिक्स भनेपछि the matrix having only one row is called row matrix. रो भनिसकेपछि हामीले थाहा भइहाल्यो के हो, होराइजेन्टल एरेन्जमेन्ट, तेर्सो गरी लेखिएको एरेन्जमेन्ट नम्बर्सहरूलाई हामीले के भन्ने हो? रो भन्ने हो। त्यही भएर रो म्याट्रिक्स भनेपछि एउटा मात्र रो छ, only one row is present if that is called row matrix. For example, A equals to 1 2 3, this is a row matrix. Similarly, X, Y is also a row matrix. Now second one, ल यसको अर्डरहरू पनि लेख्दै गरौँ त सँगसँगै। यसको अर्डर के हुन्छ? 1 बाई 1 2 3 र यसको अर्डर 1 बाई 2 भनेपछि नम्बर अफ रोज कति छ? 1 छ, यसमा पनि 1 छ, त्यही भएर this is called row matrix. Now another one is rectangular matrix, column matrix है अर्को हेर्नु। Second one is column matrix. Okay, row matrix भनेपछि एउटा मात्र रो भनेपछि, कलम म्याट्रिक्स भनेपछि एउटा मात्र कलम भएको। The matrix, ल लेखौँ त सबैले, the matrix having only one column is called column matrix. Column matrix को एक्जाम्पल भनेपछि नि एउटा मात्र कलम भएको भनेपछि, कलम भनेपछि हामीले भर्टिकल एरेन्जमेन्टलाई भन्ने हो। भर्टिकल एरेन्जमेन्ट भनेपछि 1 2 3 तिनवटा रो भयो नि, कलम कतिवटा छ? एउटा मात्र छ भनेपछि this is column matrix. ल यसको अर्डर लेखौँ त, के हुन्छ होला यसको अर्डर? के हुन्छ? लेख्नु भएन त। ल हेर्नुहोस् त कतिवटा रो छ। फर्स्ट अर्डर लेख्दाखेरि त सुरुमा नम्बर अफ रोज, त्यसपछि नम्बर अफ कोलम हेर्ने हो। नम्बर अफ रोज कति छ? 1 2 3, 3 by 1। This is the order of this matrix. ल त्यस्तै गरी अर्को इक्जाम्पल भनेपछि B equals to 1 A, this is also a column matrix, एउटा मात्र कलम प्रेजेन्ट छ। Now third one, rectangular matrix भनेपछि, रेक्टेङ्गल भनेपछि हामीले के बुझ्छौँ? के बुझ्छौँ रेक्टेङ्गल भनेपछि?
रेक्टेङ्गुलर म्याट्रिक्स, रेक्टेङ्गल भनेपछि चाहिँ हामीले के भन्छौँ, कुनै पनि एउटा सेपलाई बुझ्छौँ, चारवटा साइड भएको एउटा सेप हो जसमा अपोजिट साइड्सहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ। सबै साइड्सहरू चाहिँ इक्वल नभएर अपोजिट साइड मात्र इक्वल हुन्छ भने त्यसैलाई हामीले के भन्छौँ, रेक्टेङ्गल भन्छौँ। सो भनेपछि त्यस्तै गरी रेक्टेङ्गुलर म्याट्रिक्स भनिसकेपछि नम्बर अफ रोज र नम्बर अफ कोलम्स चाहिँ अनइक्वल छ भनेपछि त्यसलाई हामीले रेक्टेङ्गुलर म्याट्रिक्स भन्छौँ। यसमा लेन्थ र ब्रेड्थ अनइक्वल थियो भनेपछि अब यसमा चाहिँ के हुने भयो, नम्बर अफ रोज र नम्बर अफ कोलम्सहरू चाहिँ अनइक्वल हुने भयो। त्यसैले हामीले भन्ने हो रेक्टेङ्गुलर म्याट्रिक्स। लेखौँ त, the matrix having unequal number of rows and columns is called rectangular matrix. For example, भनेपछि नम्बर अफ रोज र कलम के हुनु पर्यो, फरक फरक हुनु पर्यो। यसमा हेर्नुहोस् त, नम्बर अफ रोज कति छ, 1 2, र कलम कति छ, 1 2 3 भनेपछि this is a rectangular matrix. ल सँगसँगै अरू इक्जाम्पलहरू लेख्नुहोस् त, थप इक्जाम्पलहरू के के छ? 2 4 8, this is also a rectangular matrix. र सँगसँगै यो पनि रेक्टेङ्गुलर म्याट्रिक्स हो, ABC भनेपछि अल कलम म्याट्रिक्स र रो म्याट्रिक्सहरू पनि रेक्टेङ्गुलर म्याट्रिक्समा हामीले इन्क्लुड गर्न पाइयो, एक्सेप्ट एउटा मात्र कलम एउटा मात्र रो भएको, जुन मैले अघि सुरुमै लेखेको थिएँ एउटा इक्जाम्पल 1 भनेर ए भनेर, यो चाहिँ रेक्टेङ्गुलर म्याट्रिक्स भएन, बाँकी अरू सबै रेक्टेङ्गुलर म्याट्रिक्स हो। Now 4, square matrix. के हो त स्क्वायर म्याट्रिक्स भनेपछि? अब रेक्टेङ्गुलर म्याट्रिक्स भनेपछि हामीले रेक्टेङ्गललाई सम्झेको थियौँ जसमा लेन्थ र ब्रेड्थहरू इक्वल थिएन भनेपछि अब स्क्वायर म्याट्रिक्स भनेपछि हामीले अब स्क्वायरलाई सम्झिने। स्क्वायर भनेपछि सबै साइड्सहरू इक्वल भएको, that is why square matrix भनेको matrices, those matrices having equal number of rows and columns are called square matrices. Example 2 4 5 8. Another one 1. This is also a square matrix है, किनभने यसमा रो 1 छ, कलम पनि 1 छ। सँगसँगै अरू 3 बाई 3 को लेख्दाखेरि 2 8 B 3 9 7 4 3 1, यो पनि के हो, एउटा स्क्वायर म्याट्रिक्स नै हो। बुझ्नुभयो? ल नेक्स्ट अर्को टाइप कुन हो? Diagonal matrix. Diagonal भनेपछि हामीलाई थाहा छ हैन, के भन्छौँ हामीले? विकर्ण। यो कुनै एउटा रेक्टेङ्गुलर स्क्वायर छ भने यसको अपोजिट कर्नर र भर्टिसेसहरूलाई जोइन गर्ने लाइनलाई हामीले के भन्ने हो? डायगोनल भन्ने हो। भनेपछि डायगोनल म्याट्रिक्स भनेको के हो? It is a square matrix है। रेक्टेङ्गुलर म्याट्रिक्सलाई बाट डायगोनल म्याट्रिक्स बन्दैन, स्क्वायर म्याट्रिक्सबाट मात्र बन्छ। त्यही भएर डायगोनल म्याट्रिक्स भनेको it is a square matrix having diagonal element, sorry, having diagonal element and then having non-diagonal element 0 भनेर भनौँ। Having diagonal matrix भनेको कुनै पनि स्क्वायर म्याट्रिक्स हो। It is a square matrix जसमा डायगोनल एलिमेन्ट्सहरू मात्र प्रेजेन्ट हुन्छ र बाँकी नन डायगोनल एलिमेन्ट्सहरू चाहिँ के हुन्छ? जेरो हुन्छ भने त्यस्तो म्याट्रिक्सलाई हामीले भन्छौँ डायगोनल म्याट्रिक्स। यो चाहिँ 3 बाई 3 को डायगोनल म्याट्रिक्स हो भने 2 0 0 5, this is 2 by 2 को डायगोनल म्याट्रिक्स, जसमा लिडिङ डायगोनल है। डायगोनल पनि हामीले के भन्छौँ भने यो कुनै एउटा क्वाड्रिलेटरल छ भनेपछि यसमा यो जो डायगोनल हो, यो डायगोनललाई हामीले भन्छौँ लिडिङ डायगोनल र सँगसँगै यो अर्को पनि डायगोनल हुन्छ र यो डायगोनललाई भन्ने हो ल्यागिङ डायगोनल, ल्यागिङ डायगोनल। त्यही भएर लिडिङ डायगोनलको एलिमेन्ट्सहरू मात्र के भएको, भ्याल्यु भएको र बाँकी चाहिँ जिरो भएको छ भनेपछि that is diagonal matrix.
Sir, यो ल्यागिङ डायगोनल भनेको के हो?
कसैले केही सोध्नु छ? ल्यागिङ डायगोनल भनेपछि लिडिङ डायगोनल सुन्नुहोस् है, यो हामीले कुनै एउटा, ल मैले स्क्वायर लगेँ होइन, यो स्क्वायरमा यता माथिपट्टिबाट तपाईँहरूले यसरी ड्र गर्नुहुन्छ नि सुरुको डायगोनल, यसलाई हामीले भन्ने हो लिडिङ डायगोनल। र यो बाहेक अब डायगोनल त दुईटा हुन्छ, किन अपोजिट भर्टिसेसलाई जोड्ने भनेको डायगोनल हो। यसमा योबाट यो पार्ट पनि के हो? डायगोनल हो, हो कि होइन?
हो सर।
हो, यो पनि डायगोनल हो, यो पनि डायगोनल हो। यो मात्र डायगोनल जो छ यो चाहिँ मेन प्रिन्सिपल भन्ने हो। के भन्ने हो? प्रिन्सिपल अथवा मेन डायगोनल भनेको यही नै हो।
प्रिन्सिपल।
Principal diagonal, main diagonal or यसलाई हामीले लिडिङ डायगोनल पनि भन्न सक्छौँ।
बुझ्यो सर।
यो बाहेकको अर्को जुन डायगोनल छ यो डायगोनललाई चाहिँ हामीले ल्यागिङ डायगोनल भन्ने हो। बुझ्नुभयो? त्यही भएर अब अरू भने मेन डायगोनल जुन छ, मेन डायगोनलको एलिमेन्ट्सहरू मात्र प्रेजेन्ट भएको, बाँकी एलिमेन्ट्सहरू चाहिँ के भएको? जिरो भएको। मेन डायगोनलको एलिमेन्ट्स नन जिरो, बाँकी एलिमेन्ट्सहरू जिरो छ भने त्यसलाई हामीले डायगोनल म्याट्रिक्स भन्ने हो। Now another scalar matrix. बुझ्नुभयो नि? र अहिले कसले सोध्नु भएको थियो? एन्सर आएन त तपाईँबाट। ल, स्केलर म्याट्रिक्स है। स्केलर म्याट्रिक्स भनेको it is also diagonal or square matrix भन्दा हुन्छ है। It is a square matrix or diagonal matrix भने नि हुन्छ। Square matrix having elements in main diagonal Diagonal equal and other elements 0 equal to 0। भन्नाले कुनै डायगोनल म्याट्रिक्स छ जसमा फर्स्टको एलिमेन्ट्स 1, फर्स्टमा के छ 2, त्यसपछि 0 0 0 2 0 0 0 2 भनेपछि लिडिङ डायगोनल अथवा मेन डायगोनलको एलिमेन्ट्सहरू के भएको इक्वल भएको, बाँकी नन डायगोनल एलिमेन्ट्सहरू चाहिँ के भएको 0 छ भनेपछि त्यसलाई हामीले स्केलर म्याट्रिक्स भन्छौँ। Another example of scalar matrix is 5 0 0 0 5 0 0 0 5। यसलाई हामीले भन्ने हो स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स भनेको डायगोनल एलिमेन्ट्सहरू इक्वल भएको, नन डायगोनल एलिमेन्ट्सहरू चाहिँ 0 भएको। Now another one, identity or यसलाई हामीले युनिट म्याट्रिक्स पनि भन्छौँ है। Identity matrix or unit matrix, and it is a matrix in which the elements in the main diagonal are one or unit भन्दा पनि हुन्छ है, one or unit and the elements and the non-diagonal elements and the non-diagonal elements are 0. That is called identity matrix. Identity matrix is denoted by capital I. Identity matrix भनेपछि I भनेर बुझ्ने है। हामीलाई कहिलेकाहीँ क्वेसन्सहरू सोध्ने बेलामा I को भ्याल्यु दिएको हुँदैन, I मात्र दिन्छ भने चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्स भनेर बुझ्ने र आइडेन्टिटी म्याट्रिक्सको अर्डर चाहिँ दिन्छ, अर्डर अनुसार हामीले आफैले पनि लेख्न सक्छौँ। यसको इक्जाम्पल हो, for example 1 0 0 1, leading diagonal main डायगोनलको एलिमेन्ट्सहरू 1 छ र बाँकी एलिमेन्ट्सहरू के छ 0 छ। सँगसँगै यो भनेको 2 बाई 2 को आइडेन्टिटी म्याट्रिक्स हो। सँगै अर्को भनेको 1 0 0 0 1 0 0 0 1, यो भनेको 3 बाई 3 को आइडेन्टिटी म्याट्रिक्स हो। नेक्स्ट मैले नल म्याट्रिक्स लेखेँ है। नल म्याट्रिक्स सुरुमै लेख्नु पर्थ्यो, मैले अहिले लेखेँ नल म्याट्रिक्स अर यसलाई हामीले जेरो म्याट्रिक्स पनि भन्न सक्छौँ। Null matrix or zero matrix भनेको those matrices having all elements equal to 0 or 0 मात्र भन्दा पनि हुन्छ। सबै एलिमेन्ट्सहरू के छ 0 अथवा इक्वल टु 0 छ भने त्यस्तो म्याट्रिक्सलाई हामीले के भन्छौँ, are called zero or null matrices.
नल भनेपछि केही पनि नभएको, zero, and it is denoted by capital O. Capital O देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? This is a null matrix. Example 0 0 0 0, सँगसँगै अरू पनि लेख्न सक्नुहुन्छ है। जेरो सबै एलिमेन्ट्सहरू के गरिदिने? जेरो गरिदिने। त्यसैले हामीले भन्ने हो null matrix or zero matrix. Now next is triangular matrix. अघिसम्म हामीले रेक्टेङ्गुलर म्याट्रिक्स हेऱ्यौँ, स्क्वायर म्याट्रिक्स हेऱ्यौँ, अब हामी ट्रायङ्गुलर म्याट्रिक्स हेर्छौँ। ट्रायङ्गुलर भनिसकेपछि तिनवटा साइड मात्र भएको होइन, यसैलाई हामीले के भन्ने हो? ट्रायङ्गल भन्ने हो नि त। ल, ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो भने the matrix having either side of leading, having elements in either, having elements in diagonal, leading diagonal 0 is called triangular matrix. Triangular म्याट्रिक्सहरू चाहिँ जनरली टु टाइप्सको छ। फर्स्टमा हो एउटा upper triangular matrix, upper triangular matrix. अब अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो भने कुनै एउटा म्याट्रिक्स छ, त्यो यो चाहिँ स्क्वायर म्याट्रिक्स हो है, यहाँ चाहिँ स्क्वायर लेख्न छुटेछ। ट्रायङ्गुलर म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्स हो। The square matrix having elements in either side of leading diagonal. कुनै लिडिङ डायगोनल छ, अब म्याट्रिक्स छ, यो म्याट्रिक्सको लिडिङ डायगोनलको एलिमेन्ट्सहरूको आइदर साइड, आइदर तलपट्टि आइदर माथिपट्टि, अप्पर साइड अर लोवर साइडको म्याट्रिक्स एलिमेन्ट्सहरू के छ? जेरो छ भने त्यसलाई हामीले भन्छौँ ट्रायङ्गुलर म्याट्रिक्स। अब अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भने चाहिँ अप्पर भनेपछि माथिपट्टि, अब माथिपट्टि चाहिँ ट्रायङ्गल बनेको हुनु पर्यो भने चाहिँ माथिपट्टि, अप्पर भनेपछि चाहिँ माथिपट्टिको एलिमेन्ट्सहरू चाहिँ नन जिरो र तलपट्टिको एलिमेन्ट्सहरू चाहिँ के भएको? जेरो छ भने त्यसलाई हामीले भन्छौँ upper triangular matrix. The triangular matrix having elements in upper side of leading यो पार्ट चाहिँ अलिकति इरेज भएछ। हामी कहाँ पुगेको थियौँ? अप्पर म्याट्रिक्स, अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको बारेमा लेख्दै थियौँ है। The triangular matrix having elements in upper side of main diagonal are non-zero. माथिपट्टिको के भएको? Non-zero and elements in lower side of main and elements in lower side are zero. Elements in lower side are zero, that is called upper triangular matrix, is called upper triangular matrix लेख्नुहोस् है। एक्जाम्पल भन्दाखेरि 2 3 4 0 5 8 0 0 9। यसमा हेर्नुहोस् त, यो के हो? लिडिङ डायगोनल हो, मेन डायगोनल हो। यो मेन डायगोनलको माथिपट्टिको साइड मात्र के छ? इक्वल्स टु नन जिरो छ र तलपट्टिको साइड्सहरू सबै इक्वल्स टु जिरो छ भनेपछि यसलाई हामीले भन्ने हो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। सिमिलरली अर्को छ lower triangular matrix. Lower triangular matrix भनेपछि अब के होला त भन्नुहोस् त? अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेपछि माथिपट्टिको साइड्सहरू के भयो? माथिपट्टिको एलिमेन्ट्स, मेन डायगोनलको माथिपट्टिको एलिमेन्ट्सहरू चाहिँ नन जिरो छ भने अप्पर ट्रायङ्गुलर भयो भनेपछि तलपट्टिको नन जिरो छ भने लोवर ट्रायङ्गुलर म्याट्रिक्स। ल यसको डेफिनेसन लेखौँ त, ल आफै लेखौँ त यसको डेफिनेसन के हुन्छ। ल एकचोटि लेखेर टाइप गरौँ त, कसले गर्नुहुन्छ? एनिवान? कोही हुनुहुन्न? Hello, The triangular matrix having elements in lower side of main diagonal non-zero and other elements equal to 0 छ भने that is lower triangular matrix is called भनेर लेखिहाल्नुहोस् है। For example 2 3 5 0 0 0 अनि 9 8 7 छ भने यसलाई हामीले के भन्ने हो?
This is the lower triangular matrix. Now another, अघि कति नम्बरसम्म पुगेको थियो? त्यसपछि हेर्नुहोस् त, त्यसपछिको अर्को कुन हो? सिमेट्रिक म्याट्रिक्स है। सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स भनेपछि अघि हामीले म्याट्रिक्सहरूलाई डिनोट गर्दाखेरि कुनै पनि म्याट्रिक्सहरूको एलिमेन्ट्सहरूलाई हामीले डिनोट गर्दाखेरि A11, A12 and so on, A21, A22 भनेर हामीले के गरेको थियौँ? डिनोट गरेको थियौँ। यसरी हेर्नुहोस् त, फर्स्टको रो हो, सेकेन्डको कोलम हो। अब यो सबै एलिमेन्ट्सहरूलाई एउटै एलिमेन्ट एउटै नम्बरले हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले यो एलाई ए अनि आई र जे भनेर रिप्रेजेन्ट गर्छौँ। यो म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी? एआइजे को फर्ममा रिप्रेजेन्ट गर्छौँ, जसमा आई भनेको के हो? आई भनेको नम्बर अफ रो, रोमा भएको एलिमेन्टहरूलाई हामीले I first row र जे भनेको नम्बर अफ कोलम छ भने हामीले एआइजे को फर्ममा रिप्रेजेन्ट गर्छौँ। ठिक छ, ए भनेको एआई एलिमेन्ट्सहरूलाई एआइजे भनेर लेख्छौँ। अब सिमेट्रिक म्याट्रिक्स भनिसक्यो भनेपछि कस्तो म्याट्रिक्सलाई सिमेट्रिक म्याट्रिक्स भन्ने हो भने if भन्दा नि those matrix, a matrix A is said to be symmetric matrix symmetric है, XY symmetric matrix if and only if, if and only if Aij is equals to AJI। के छ? Aij र AJI दुइटै के छ? इक्वल छ भने त्यसलाई हामीले के भन्ने हो? सिमेट्रिक म्याट्रिक्स भन्ने हो। फर इक्जाम्पल जस्तै कुनै म्याट्रिक्स छ, त्यो म्याट्रिक्सको मैले के लेखेँ? A 1 3 छ भनेपछि अर्को मैले यतापट्टि 1 B 6, यतापट्टि 6 लेखेँ, यता मैले C लेखेँ भनेपछि यतापट्टि 3 लेखेँ। अब हेर्नुहोस् त यो एलिमेन्ट्समा के छ भने यसको एलिमेन्ट्स कति छ? यसको हामीले एआइजे भनेपछि नि यो एलिमेन्ट भनेको के हो? A11 हो। यो ए माथिको एलिमेन्ट्समा हेरौँ है, A11 equals to कति छ? ए छ। यो म्याट्रिक्समा के के एलिमेन्ट्सको नामहरू लेख्दै जाउँ है। A22 भनेको बी छ, A33 भनेको सी छ। अब A2 अगाडि पछाडिबाट यो दुइटै के हुन्छ? एउटै हुन्छ। A11 पछाडिबाट भने नि A11 same नै भयो। अब अर्को एलिमेन्ट्सहरू हेर्नुहोस् त, फर्स्टको यो एलिमेन्ट हेर्दाखेरि यसको A first row second column A12 is equals to यो कोसँग इक्वल हुनुपर्छ? Aij must be equals to AJI भनेको छ हैन। त्यही भएर A12 must be equals to A21 भनेपछि A1 र A2 equal छ। A21 भनेपछि फर्स्ट सेकेन्ड फर्स्ट कोलम भनेपछि यो भयो। 1 र 1 के छ? इक्वल छ। सँगसँगै A13 र अर्को A31, A13 भनेपछि यो, A31 भनेपछि यो, दुइटै के छ? इक्वल छ। सँगसँगै अर्को हेर्नुहोस् त A23 र A32 को एलिमेन्ट 6 र 6 इक्वल छ। त्यही भएर यसलाई हामीले के भन्ने हो? Symmetric matrix. Symmetric matrix भनेको कस्तो matrix? Matrix having A matrix A is said to be symmetric matrix if and only if the elements in Aij is equals to AJI. Aij र AJI equal छ भने त्यसलाई हामीले सिमेट्रिक म्याट्रिक्स भन्ने हो। Now अर्को स्क्यू सिमेट्रिक म्याट्रिक्स। के हो त स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेको? लेख्नुहोस् त, के हुन्छ होला स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेको? यसमा पनि a matrix is said to be skew symmetric matrix. A matrix A is said, a square matrix है, square matrix is A is said to be skew symmetric matrix if and only if elements in Aij is equals to minus AJI. Aij र AJI को एलिमेन्ट्सहरू के हुनु पर्यो? माइनस हुनु पर्यो। दुईटै एकअर्काको के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो भने त्यसलाई हामीले स्क्यू सिमेट्रिक म्याट्रिक्स भन्छौँ। र यो केसमा यो first element 0, second element 1, 3, -1, 0, -6, -3, 6, 0। यसमा के हुन्छ भने हामीले एआइजे र एजेआई के हुन्छ, एआइजे को नेगेटिभ एजेआई हुनु पर्यो भनेपछि अब यो A11 हो, A22 हो, A33 हो भनेपछि यो एलिमेन्ट्स पनि एकअर्काको नेगेटिभ हुनु पर्यो भनेपछि 0 चाहिँ सबैको के हुन्छ? नेगेटिभ हुने। 0 आफैमा नेगेटिभ आफैमा पोजिटिभ नम्बर भएकोले गर्दाखेरि यसको डायगोनल एलिमेन्ट्सको सबै के हुन्छ? 0 0 नै हुन्छ। A11 is equals to A22 is equals to A33 is equals to 0 हुनु पर्यो। माथिपट्टि के थियो? सबै डिफ्रेन्ट थियो, डिफ्रेन्ट हुन पनि पाइयो, तर यसमा चाहिँ के हुनु पर्यो? सबै डायगोनल एलिमेन्ट्सहरू 0 हुन्छ। भनेपछि बाँकी एलिमेन्ट्सहरू हेर्नुहोस् त, A12 को एलिमेन्ट कति छ? A12 को एलिमेन्ट 1 छ भने A21 को एलिमेन्ट कति छ? A12 भनेपछि A21 को कति छ? -1 छ। सँगसँगै A13 को एलिमेन्ट कति छ? A13 र A31 को एलिमेन्ट -3। A23 को एलिमेन्ट -6 छ भने A32 को एलिमेन्ट चाहिँ +6 छ। भयो नि। यस्तो एलिमेन्ट्सहरू हेर्नुहोस् त, यिनीहरू सबै एकअर्काको के छ? नेगेटिभ छ भनेपछि हामीले यसलाई के भन्ने हो? स्क्यू सिमेट्रिक म्याट्रिक्स भन्छ। ल, टाइप्स अफ म्याट्रिक्स सकियो है। अब हामी म्याट्रिक्स सिम्प्लिफिकेसनमा जाऊँ। यसपछि चाहिँ तपाईँहरूलाई केही क्वेसन्सहरू दिन्छु मैले, त्यो क्वेसन्सहरू सल्भ गरौँला है। Now matrix simplification, सिम्प्लिफिकेसनमा के के कुराहरू आउँछ भनेपछि म्याट्रिक्सको एडिसन कसरी हुन्छ, सब्ट्र्याक्सन कसरी गरिन्छ र अर्को मल्टिप्लिकेसन कसरी गरिन्छ। ल, फर्स्टमा छ हामीले addition of matrix. Addition of matrix भनेको टु मेट्रिसेस, कुनै दुईवटा मेट्रिक्सलाई हामीले एड गर्नु पर्यो भने two matrices A and B छ।
यो दुईवटालाई हामीले एड गर्नु पर्यो भने यसको क्राइटेरिया फर्स्टमा के हुन्छ भने यो दुइटैको अर्डर चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो। दुइटै matrix, if we need to add two matrices then the order of those two matrices must be equal. फर्स्टमा यिनीहरूको अर्डर इक्वल हुनु पर्यो, त्यसपछि अनि बल्ल एडिसन गरिन्छ। एडिसन गर्दाखेरि करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई मात्र, कसलाई? करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई मात्र एड गर्न मिल्छ, बाँकी एलिमेन्ट्सहरूलाई एड नगर्ने। फर इक्जाम्पल जस्तै कुनै म्याट्रिक्स ए छ अफ अर्डर 2 3 5 7 छ र अर्को म्याट्रिक्स बी छ, बी भनेको के छ? 9 7 8 6। अब यो दुईवटा म्याट्रिक्सलाई हामीले के गर्नुपर्ने छ? एड गर्नुपर्ने छ। भनेपछि कसरी एड गर्न सकिएला? ए प्लस बी, ल क्यालकुलेट गरौँ त के आउँछ? करेस्पोन्डिङ एलिमेन्ट्स, ल हेर्नुहोस् है, करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई मात्र के गर्न मिल्छ? एडिसन गर्न मिल्छ। इक्वल अर्डर हुनु पर्यो। इक्वल अर्डर छ कि छैन? हेर्नुहोस् त, यो 2 बाई 2 को छ, यो पनि 2 बाई 2 को छ। त्यही भएर अब करेस्पोन्डिङ एलिमेन्ट्स भनेपछि यताको A11 र यताको A11, यताको A12 र यताको A12, यताको A21, यताको पनि A21 भने यो ती एलिमेन्ट्सहरूलाई हामीले के भन्ने हो? करेस्पोन्डिङ एलिमेन्ट्स र करेस्पोन्डिङ एलिमेन्ट्सहरूको मात्र एडिसन हुन्छ। भनेपछि यसको A11 भनेको फर्स्ट एलिमेन्ट 2 छ भने उताको फर्स्ट एलिमेन्ट 9 छ, दुइटैलाई एड गर्ने। यतापट्टिको फर्स्ट एलिमेन्ट के छ? 3 छ, उतापट्टिको फर्स्ट एलिमेन्ट 7 छ, यताको 5 प्लस 8 हुन्छ भनेपछि 7 प्लस 6। यो सबैलाई दुइटैलाई एड गरौँ त, 11 10 13 एन्ड 13। यसरी हामीले एडिसन गर्न सक्छौँ है। बुझ्नुभयो? ओके, now subtraction कसरी गर्न सकिन्छ? सब्ट्र्याक्सनको पनि सेम रुल नै हो है। एडिसन सब्ट्र्याक्सन, म्याट्रिक्सलाई सब्ट्र्याक्ट पनि सेम तरिकाले गर्न मिल्छ। यसमा पनि के हुनु पर्यो? म्याट्रिक्सहरू इक्वल अर्डर हुनु पर्यो र सब्ट्र्याक्ट गर्ने बेलामा म्याट्रिक्सहरूको इक्वल करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई नै हामीले के गर्ने हो? सब्ट्र्याक्ट गर्ने हो। ल माथिपट्टि हेरौँ त, यही म्याट्रिक्सको तपाईँ subtraction A minus B calculate गर्नुहोस् त। ल यतापट्टि लेखिदिएँ है, यही म्याट्रिक्सको तपाईँले ए माइनस बी गर्नुहोस् त, यो दुईवटा म्याट्रिक्सको। ल गरौँ त, गरेर पठाउँ त सबैले। ए माइनस बी भनेपछि एमा के के एलिमेन्ट्सहरू छ? 2 3 5 7 minus B, B भनेको 9 7 8 6। 2 minus 9, 3 minus 7, 5 minus 8, 7 minus 6। कति आउँछ? 2 माइनस 9 भनेको minus 7, 3 minus 5 minus 4, 5 minus 8 minus 3, 7 minus 6 1। यसरी हामीले सब्ट्र्याक्सन गर्न मिल्छ। नाउ अब इम्पोर्टेन्ट पार्ट आउँदैछ। Another one is multiplication of matrix. यो हामीहरूले बेसिक कुरा हेर्दैछौँ है आज।
अलिकति बेसिक कुरा, यो कुराहरूले हेऱ्यो भने चाहिँ 1 मार्क्सको लागि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। यसपछि हामीले अरू एलिमेन्ट, अरू पार्ट्सहरू चाहिँ हेर्छौँ, जसमा तपाईँहरूले इन्भर्स म्याट्रिक्स मेथडबाट कोही इक्वेसनहरू सल्भ गर्ने कुराहरू पर्छ है। अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स। अब म्याट्रिक्स मल्टिप्लिकेसनमा दुईवटा मल्टिप्लिकेसन हुन्छ, एउटा भनेको स्केलर मल्टिप्लिकेसन, एउटा स्केलर र अर्को भनेको म्याट्रिक्स मल्टिप्लिकेसन। के हुन्छ भने कुनै पनि म्याट्रिक्सलाई स्केलर नम्बरहरूले, कुनै एउटा नम्बर्सहरूले हामीले मल्टिप्लाई गर्नुलाई स्केलर मल्टिप्लिकेसन भन्छ र म्याट्रिक्स मल्टिप्लिकेसन भनेको कुनै दुईवटा म्याट्रिक्सलाई एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि त्यसलाई हामीले भन्छौँ matrix multiplication. Scalar multiplication for example कुनै एउटा के भन्ने नम्बर्सले हामीले भित्रपट्टि भएको एलिमेन्ट्सलाई A11, A12, A21, A22 भने यो म्याट्रिक्सलाई हामीले, यो म्याट्रिक्सलाई के भन्ने म्याट्रिक्सले के इन्टु ए भन्ने, ल यो ए भन्ने म्याट्रिक्स चाहिँ यो रहेछ। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि के गर्छौँ भने यो के भन्ने स्केलर क्वान्टिटीलाई इच एलिमेन्टलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ, जसमा K into A11, K into A12, K into A21, K times A22 भनेको इच एलिमेन्टलाई हामीले मल्टिप्लाई गर्छौँ, त्यो भनेको स्केलर मल्टिप्लिकेसन। ल अब इम्पोर्टेन्ट पार्ट है, म्याट्रिक्स मल्टिप्लिकेसन। म्याट्रिक्स मल्टिप्लिकेसन होराजीले सही लेख्नुभएको छ है अघिको म्याट्रिक्स सब्ट्र्याक्सनको। अब म्याट्रिक्स मल्टिप्लिकेसन भन्दाखेरि two matrices A and B can be multiplied. यिनीहरूलाई मल्टिप्लाई गर्नुभन्दा अगाडि एउटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ फुलफिल गरेको हुनुपर्छ है। The condition is that two matrices A and B can be multiplied if and only if the number of columns in first matrix, that is A, first matrix, two matrices भनौँ, कुनै दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि A and B छन् भनौँ, तिनीहरूलाई हामीले मल्टिप्लाई गर्दा फर्स्ट म्याट्रिक्स भनेको A, A भन्ने म्याट्रिक्सको number of columns must be equal to the number of rows in second matrix. Second matrix भनेको यसमा के छ? म्याट्रिक्स B छ। भनेपछि ल मानौ A भन्ने म्याट्रिक्स छ जसको अर्डर चाहिँ के छ? M into N, M by N छ। भनेपछि अब अर्को म्याट्रिक्स B भन्ने म्याट्रिक्स र A र B लाई हामीले मल्टिप्लाई गर्नको लागि यसको कोलम र B को रो, रो भनेको first must be equals to, must be equal, यो पार्ट र यो पार्ट के हुनु पर्यो? इक्वल हुनु पर्यो। A को row column, number of column र B को नम्बर अफ रो के हुनु पर्यो? इक्वल हुनु पर्यो। एट that condition मात्र के गर्नुपर्छ? मल्टिप्लाई गर्न मिल्छ। ल अब हामीले यस ल एन्ड यसमा है, and the resultant matrix or matrix so formed, अब यिनीहरूलाई मल्टिप्लाई गरिसकेपछि कुनै एउटा म्याट्रिक्स आउँछ होला हैन। अब त्यो म्याट्रिक्सको जुन अर्डर हुन्छ, the resultant matrix will have order, के अर्डर आउँछ भनेपछि number of rows in first matrix by Number of rows in second matrix, that is यही म्याट्रिक्समा हेरौँ भने यो दुईवटा मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर हेर्दाखेरि हामीले यसको कलम हेर्छौँ, यसको कलम हेर्छौँ, दुईटीको कलम के छ? इक्वल छ, एनएन छ भनेपछि यिनीहरूलाई मल्टिप्लाई गर्न मिल्छ। अब मल्टिप्लाई गरिसकेपछि जुन एबी को अर्डर आउँछ त्यो अर्डर के हुन्छ भने फर्स्टको म्याट्रिक्स, फर्स्ट म्याट्रिक्स भनेपछि ए म्याट्रिक्सको रो बाई सेकेन्ड म्याट्रिक्स भनेको बी म्याट्रिक्स हो, यसको कलम पी भनेपछि एम बाई पी को अर्डर भएको म्याट्रिक्स चाहिँ बन्ने रहेछ। ल मैले कुनै दुईवटा म्याट्रिक्स दिन्छु है, त्यो म्याट्रिक्सको अब हामी मल्टिप्लिकेसन निकालौँ। इक्जाम्पल जस्तै ए भन्ने म्याट्रिक्स छ जसको अर्डर 2 3 9 8 7 6 छ, हैन। अर्को बी भन्ने म्याट्रिक्स छ जसको जुन छ यसको अर्डर कति छ? 1 2 2 बाई 1 2 3 भनेपछि अब यसमा 3 9 8 7 6 4 छ। ल यति मात्र लेखेँ मैले, 3 बाई 2 भन्ने म्याट्रिक्स है, मैले 3 बाई 3 को नदिएर 3 बाई 2 दिएँ, हुन्छ, डिफरेन्स आउँछ भनेर। ल अब हामीले एबी क्यालकुलेट गरौँ त। एबी निकाल्दाखेरि के गर्छौँ? 2 3 9 8 7 6 छ र बी भनेको कसरी क्यालकुलेट गर्ने? 3 ब्याक भएछ। अघिको म्याट्रिक्स के लेखेको थिएँ मैले, त्यो म्याट्रिक्स लेखेर दिनुहोस् त। अब अहिले अर्को म्याट्रिक्स लेख्नु पर्यो, मेरोबाट हटेर गयो। 2 3 9 8 7 6। Okay, AB equals to के थियो? 2 3 9 8 7 6 अनि बी भनेको लेख्नुहोस् त कसैले, 3 7 9 6 8 4, 3 7 9 6 8 4। अब मल्टिप्लाई गर्दाखेरि, म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हामीले ख्याल गर्नुपर्छ है। अब दुईवटा यसको नम्बर अफ कोलम 1 2 3 र यसको 1 2 3 तिनवटा रोहरू चाहिँ इक्वल छ भन्ने हामीले प्रुफ देखिसकेपछि अब यिनीहरूलाई मल्टिप्लाई गर्नको लागि चाहिँ यिनीहरू के भयो? इलिजिबल भयो भनौँ। अब यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि के गर्ने भने चाहिँ यो पहिला चाहिँ फर्स्ट रोलाई लिने, यो फर्स्ट रोले कोसँग मल्टिप्लाई गर्ने भने चाहिँ यसको फर्स्ट कोलमसँग मल्टिप्लाई गर्ने र मल्टिप्लाई गर्दाखेरि हामीले एड गर्दै जान्छौँ। First element, first element, first रोको फर्स्ट एलिमेन्ट, फर्स्ट कोलमको फर्स्ट एलिमेन्टलाई मल्टिप्लाई गर्छौँ र सेकेन्डलाई सेकेन्ड, थर्डलाई थर्डले मल्टिप्लाई गरेर एडिसन गर्छौँ। ल हेर्नुहोस् त, एडिसन गर्दाखेरि कसरी गर्छौँ भने फर्स्ट एलिमेन्ट भनेको छ यो 2 इन्टु उतापट्टिको कोलम, यसमा हामीले रोलाई लिन्छौँ, यसमा हामीले कसलाई लिन्छौँ? कोलमलाई लिन्छौँ। भनेपछि 2ले 3लाई मल्टिप्लाई गर्ने प्लस यतापट्टि कति छ? 3 छ, 3ले सेकेन्ड एलिमेन्ट 9लाई मल्टिप्लाई गर्ने प्लस यस फर्स्ट रोको थर्ड एलिमेन्ट कति छ? 9 छ। भनेपछि सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलमको थर्ड एलिमेन्ट भनेको 8 छ। यिनीहरूलाई एड गर्ने, बुझ्नुभयो? ल त्यस्तै गरी सेकेन्ड, अब फेरि यही रोले हामीले कसलाई मल्टिप्लाई गर्ने? अब यो सेकेन्ड एलिमेन्ट्सलाई मल्टिप्लाई, सेकेन्ड कलममा भएको एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने। 2 into 3 plus 3 into second element भनेको 6 छ, यसको थर्ड एलिमेन्ट भनेको प्लस 9 इन्टु 4। सिमिलरली सकियो है, माथिको दुइटै कलमसँग गरिसक्यो। अब थर्ड तलपट्टिको सेकेन्ड रोले अब दुइटै कलमसँग मल्टिप्लाई गर्नु पर्यो। फर्स्ट कलमसँग गर्दाखेरि 8 into 3 plus 7 into 9 plus 6 into 8। र अर्को फेरि सेकेन्ड रोले सेकेन्ड कलमलाई मल्टिप्लाई गर्दा 8 into 7 plus 7 into 6 plus 6 into 4। ल मल्टिप्लाई गरौँ त, 3 2 जा 6 प्लस 9 3 जा 27 प्लस 8 9 जा 72, 3 2 जा 6 प्लस 6 3 जा 18 प्लस 9 4 जा 36, 8 3 जा 24 प्लस 7 9 जा 63 प्लस 6 8 जा 48, 8 7 जा 56 प्लस 7 6 जा 42 प्लस 6 4 जा 24। यसलाई एड गरौँ त, फर्स्टकोलाई एड गर्दाखेरि कति हुन्छ? 2 इन्टु 7 हो। कुनमा चाहिँ 2 इन्टु 7 हो भन्नुभयो? ए यतापट्टि 2 इन्टु 7 हो है, मिस्टेक भएछ। ल thank you for correcting है। ल बाँकी अरू ठाउँमा ठिक छ होइन? 2 7 3 6 9 4 भनेपछि 7 3 जा 21 हुन्छ यतापट्टि। एड गरौँ त, फर्स्टको एड गर्दा कति आउँछ? 105 आउँछ भन्नुभयो है। अहिले 105 डाइरेक्ट लेखिदिएँ है। 105, 68, 135 र अर्को 122 लेख्नुभएको छ। एकचोटि हेर्नुहोस् त राइट छ कि छैन। तपाईँहरूले लेखेकै कुराहरू यता लेखिदिएको छ है। कुन चाहिँ 75 हो? ए यो चाहिँ 75 हो भन्नुभयो है। अर्को अरू सबै ठिक छ नि? ए ल, म्याट्रिक्सको मल्टिप्लिकेसन सबैले बुझ्नुभयो हैन? ल सबैले बुझ्नुभयो नि? त्यसो भए अब केही क्वेसन्सहरू मैले तपाईँहरूलाई दिन्छु, त्यो क्वेसन्सहरू अलिकति लेखौँ है। हुन्छ? हुन्छ नि? ल मैले तपाईँहरूलाई एउटा म्याट्रिक्सहरू क्वेसन्सहरू केही दिन्छु। ल ए भनेको अब म्याट्रिक्सको क्वेसन्सहरू सल्भ गरौँ है।
हामीलाई दिएको छ A equals to 1 2 3 4 5 6 छ। If A equals to this and B equals to 1 9 8 7 6 4 छ। भने फाइन्ड निकाल्नुहोस् त, A plus B कति हुन्छ त्यो क्यालकुलेट गर्नुहोस्। सेकेन्डमा A minus 2b कति हुन्छ क्यालकुलेट गर्नुहोस्। थर्डमा 3a plus 4b कति हुन्छ क्यालकुलेट गर्नुहोस्। फोर्थमा 2a minus b कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। ल यसको एन्सरहरू 2 7 जा, ओके, यतापट्टि चाहिँ 2 7 जा मैले 21 लेखेको छु है, 14, 2 7 जा 14 हुन्छ भनेपछि एड गर्नुहोस् त, 8 6 प्लस 8 3 प्लस 4 18 भनेपछि 68 नै हुने रहेछ, 68 नै रहेछ है, माथि मल्टिप्लिकेसन मिस्टेक भएको रहेछ। ल यो क्यालकुलेट गर्नु त सबैजनाले।
ल गरौँ त यसको गिभन के के छ? 2a plus 3b is equals to 2 7 12 13 12 23 and a minus 2b is equals to 1 0 minus 1 minus 4 minus 1 minus 6. कसरी गर्न सकिएला यसलाई? एनिवन? ल यसलाई माइनस गर्दाखेरि यता हेर्नुहोस् है, ए म्याट्रिक्स, यसमा हामीले कुनै एउटा म्याट्रिक्सलाई के भन्छ यो पार्टलाई उतापट्टि लगेर एउटाको भ्याल्यु बनाएर त्यो भ्याल्युलाई हामीले अर्को पार्टमा राखेर पनि सल्भ गर्न सक्छौँ है। फर इक्जाम्पल जस्तै, र अर्को भनेको यसैलाई हामीले सब्ट्र्याक्सन सब्सटिट्युसन पनि गर्न सकिन्छ। कोही एउटा पार्टलाई ए ए अथवा बीबीलाई के बनाउने, सेम बनाउने अनि माइनस गर्ने, त्यसपछि यसलाई चाहिँ करेस्पोन्डिङ एलिमेन्ट्सहरूलाई माइनस गरेर पनि हामीले सल्भ गर्न सक्छौँ। मैले चाहिँ यतापट्टि यो फर्स्ट इक्वेसन भनौँ, यो सेकेन्ड इक्वेसनमा चाहिँ मैले के गरेँ भने a equals to 1 0 minus 1 minus 4 minus 1 minus 6। अब यो माइनस टू बी छ, उतापट्टि जाँदाखेरि के हुन्छ, प्लस टू बी भनेर यसलाई मैले इक्वेसन टू भने। अब हामी इक्वेसन टूको भ्याल्यु और इक्वेसन टूको भ्याल्यु लगेर ए को भ्याल्यु इक्वेसन टूबाट इक्वेसन वानमा हामीले राख्छौँ। इक्वेसन वानमा के छ, टू के छ, टू ए, ए भनेको के आयो, 1 0 minus 1 minus 4 minus 1 minus 6, 2 into this and also 2 into 2b गर्दाखेरि फोर बी हुन्छ। के हुन्छ, फोर बी अनि plus three b is equals to कति छ, 2 7 12 13 12 23। यसलाई सल्भ गरौँ त। अब मल्टिप्लाई गर्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसनमा स्केलर मल्टिप्लिकेसन गर्दाखेरि हामीले टूले भित्रको इच एलिमेन्ट्सलाई हामीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। भनेपछि टू वान जा टू, टू जेरो जा जेरो, टू वान जा टू, माइनस टू, माइनस टू, अनि यतापट्टि minus 8 minus 2 minus 12 plus seven b is equals to 2 7 12 13 12 23। अब मैले यसलाई बी को भ्याल्यु निकाल्नको लागि यसलाई हामी यो म्याट्रिक्सलाई हामीले अर्को साइडमा लगेर जान्छौँ है। त्यो साइडमा लिँदाखेरि और seven b is equals to 2 7 12 13 12 23 minus 2 0 minus 2 minus 8 minus 2 minus 12। यो पार्ट उता जाँदाखेरि प्लसमा छ, उता जाँदा के भयो, माइनस भएको है।
Or 7b equals to, ल माइनस गरौँ त इच एलिमेन्टलाई, 2 minus 2 7 minus 0 12 minus minus 2 छ, 13 minus minus 8 12 minus minus 2 र 23 minus minus 12। Or 7b is equals to 2 minus 2 0, 7 minus 0 7, 14 minus minus भनेपछि 14 plus sorry 12 plus 2 13 plus 8 12 plus 2 23 plus 12। Or b equals to 1 by 7, 7 यता मल्टिप्लाईमा छ भनेपछि उता जाँदा डिभाइडमा हुन्छ, 0 7 12 plus 2 14 13 plus 8 21 12 plus 2 14 23 plus 12 35। यसलाई हामीले कतिले 1 बाई 7 ले मल्टिप्लाई गर्नु पर्यो। B equals to अब 7 ले 1 बाई 7 ले भनेपछि 7 ले डिभाइड गर्नु पर्यो सबै एलिमेन्ट्सलाई। 0 लाई 7 ले डिभाइड गर्दा 0, 7 लाई 7 ले डिभाइड गर्दा 1, 14 लाई गर्दा 2, 21 लाई गर्दा 3, 14 लाई गर्दा 2, 7 5 जा 35 भनेपछि b को भ्याल्यु कति आयो 0 3 1 2 2 5। अब यो b को भ्याल्यु लगेर now putting the value of matrix B in equation, कुनै एउटा इक्वेसनमा लगेर राख्नुहोस्। मैले इक्वेसन 2 मा राखेँ है। इक्वेसन 2 के थियो हाम्रो, हेर्नुहोस् त माथि इक्वेसन 2 थियो हाम्रो a equals to 1 0 minus 1 minus 4 minus 1 minus 6। A equals to के थियो 1 0 minus 1 minus 4 minus 1 minus 6 अनि माइनस कति थियो minus 2b minus 2 times b। B भनेको 0 1 2 3 2 5। सल्भ गरौँ त 1 0 minus 1 minus 4 minus 1 minus 6 minus 0 2 4 6 4 10 1 minus 0 0 minus 2 minus 1 minus 4 minus 4 minus 6 minus 1 minus 4 minus 6 minus 10। 1 minus 2 minus 5 minus 10 minus 5 minus 16। ल यसरी हाम्रो ए र बी दुईटैको भ्याल्युहरू आयो है। म्युट भएको रहेछ। ल तपाईँले बुझ्नुभयो नि यो? ल आज हामीले के के कुराहरू गर्यौँ, म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सको टाइप्सहरू हेऱ्यौँ, म्याट्रिक्सलाई कसरी चाहिँ डिनोट गर्न सकिन्छ भने त्यसको नोटेसनहरू हेऱ्यौँ, सँगसँगै म्याट्रिक्सको सिम्प्लिफिकेसन, एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ भनेर हामीले आजको क्लासमा यति कुराहरू हेऱ्यौँ। बाँकी कुराहरू हामी चाहिँ अब नेक्स्ट क्लासमा भोलि सेम टाइममा 5:30 बजेदेखि नै सुरु हुन्छ है। अनि यसमा थप क्वेसन्सहरू तपाईँहरूलाई सल्भ गर्नको लागि, एक्सर्साइजको लागि हामीले पेजमा राखिदिन्छौँ तपाईँहरूलाई। हुन्छ? कसैलाई केही डाउट्सहरू छ, सोध्नुपर्ने छ भनेपछि? क्वेसनमा प्लस टु बी होला भन्नुभयो। प्लस ए प्लस टु बी रहेछ है, मैले त माइनस टु बी भनेर उल्टो गरेछु। ल अरे ल सच्याउनु त, तपाईँहरूले सच्याइहाल्नुहुन्छ पक्कै होइन। यतापट्टि प्लस लेखेर सबैलाई एडिसन गरिदिने। अब भयो नि? ल आजलाई यति नै है। Okay, thank you class.
Hello, आजको लागि क्लास अब बिजनेस म्याथमेटिक्सको सकियो है। सबैको बिजनेस म्याथवाला मात्रै बस्या हो आज क्लासमा? हो, तपाईँको म माइक अन गरिदिन्छु ल एकैछिन। के छ अनि आजको क्लासमा केही प्रब्लम आएको छ भने हजुरहरूले क्वेसन नै सोध्नु भएन त आज। केही प्रब्लम थिएन आज? माइक अन गरेर बोल्दा हुन्छ है। हजुर।
छैन सर।
सचिन भट्ट कुन कलेजबाट? विनायक सिद्ध चाबेलको होइन? ल ठिक छ। अनि आज कसैलाई प्रब्लम थिएन? सरलाई तपाईँले क्वेसन सोध्नु भएन। अब जस्तै बिजनेस म्याथको अब म्याट्रिक्सको केही पनि प्रब्लम आउँदैन तपाईँहरूलाई? के के छ? बेसिक म्याथमेटिक्स हाम्रो आइतबार मङ्गलबार हुन्छ कि 2 दिन हुन्छ आइतबार। तपाईँलाई मैले रुटिन पठाइदिएको छु नि।
सर सिमेट्रिक म्याट्रिक्समा हल्का प्रब्लम थियो।
के म्याट्रिक्समा?
सिमेट्रिक्स।
सी म्याट्रिक्समा? ल हुन्छ, तपाईँलाई भोलि सोल्भ गरिदिनुहुन्छ सरले। हजुरहरूको केही न्युमेरिकल छ भने हजुरहरूले पठाइराख्नु न यो वाट्सएप नम्बरमा।
हुन्छ सर।
तपाईँ सिम म्याट्रिक्स अन्तर्गत केही प्रब्लम छ भने हजुरले यो नम्बरमा चाहिँ उ गर्नु न, म्यासेज गरिराख्नु न है। अनि तपाईँको यहाँ सरलाई चाहिँ म भनेर तपाईँहरूको प्रब्लम चाहिँ सोल्भ गरिदिन्छु है त। आज तपाईँको आज क्लास चाहिँ हाम्रो चाहिँ अब यहाँ ठ्याक्कै आज प्रब्लम आइरहेछ कि नेटमा, त्यही भएर चाहिँ आज क्लास चाहिँ नहुने भयो साइन्सको चाहिँ है। त्यो भएर साइन्सको चाहिँ हामीले अफ गरिदिएका छौँ। अब म्यानेजमेन्टको चाहिँ आज गऱ्यौँ। तपाईँहरूलाई चाहिँ हिजोको भिडियोहरू हामीले राखिदिन्छ। भोलि हुन्छ फिजिक्स क्लास हुन्छ तपाईँको भोलि है। फिजिक्स क्लास हुन्छ। मैले धेरैलाई चाहिँ क्वेसनहरू पठाइदिइसकेको थिएँ।
अरूले चाहिँ त्यो म्यासेज गर्नु होला, म इम्पोर्टेन्ट क्वेसनहरू पठाइदिन्छु है। आज चाहिँ म्यानेजमेन्टको स्टुडेन्टलाई चाहिँ म तपाईँहरूलाई चाहिँ एकाउन्टको क्वेसन पठाइदिन्छु है। भोलि तपाईँहरूले चाहिँ सोल्भ गरेर पठाउनु होला है त। ग्रुपमा हालिदिन्छु म्याथमेटिक्सको क्वेसन, त्यो चेक गरेर हजुरहरूले चाहिँ गर्नु होला है त। अरू केही छ? पेड क्लास हजुरले पढ्नको लागि चाहिँ फिजिकल नै आउनुपर्ने हुन्छ है। फिजिकल हाम्रो बागबजार पद्मकन्या क्याम्पस नजिकै छ अफिस है। पेड क्लासको हजुर चाहिँ यहीँ आउनु होला, अनि तपाईँहरूलाई चाहिँ हामी क्लासेसहरू गराइदिन्छौँ है। सचिन भाइ, साइन्सको पढ्ने हो भने हाम्रो चाहिँ हाई केयर क्लास पनि भइरहेछ, नर्मल क्लास पनि भइरहेछ, फिजिकलमा पेड क्लास है। त्यसको लागि तपाईँहरूले चाहिँ बागबजारै आउनुपर्ने हुन्छ। एकचोटि आउनुहोस्, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के छ, के कतिको प्रब्लम छ हेरेर अनि सोल्भ गर्न सकिन्छ नि है। अरू केही छ त प्रब्लम? म तपाईँहरूलाई चाहिँ आज म्यानेजमेन्टको चाहिँ तपाईँको म्याथ यो एकाउन्टको क्वेसन पठाइदिन्छु, तपाईँहरूले चाहिँ सोल्भ गरेर पठाउनु होला है त सबैजनाले। आजको चाहिँ तपाईँको टास्क भयो है त, यो इम्पोर्टेन्ट क्वेसन पनि छ यो। अरू केही छ तपाईँहरूको? विशाल गुप्ता भर्खरै आउनु भएको छ को को?
क्लास धेरै लामो लग्यो क्या?
ठिक छ, क्लास छैन। आज क्लास छ तपाईँको उता? हँ, स्कुल उता भाइलाई पढाउनु रुममा जानुहुन्न कि कहाँ हो तपाईँको? कताबाट जाने?
हुँ?
कताबाट जाने?
त्यतै हो बाटो।
बजार नै हो।
झन् किन जानु?
हुँ? भोलि बिहान के हेर्नु?